लु आज चाहिँ मोमो खाने सल्लाह भयो घरमा, त्यही भएर चाहिँ अब उहाँले चाहिँ नि साग काट्दै हुनुहुन्छ, धनियाँ प्लस लसुन प्याज काट्दै हुनुहुन्छ। बाँकी कुराहरू किन्नको लागि म बजार जानुपर्नेछ र अब त्यसको लागि मैदा अनि मासु, लसुन, प्याज लगायतका मसलाहरू लिनलाई म चाहिँ बजारतिर अब लाग्नेछु। यहाँ उहाँले चाहिँ मोमो मसला लगायतका कुराहरू फिट्दै हुनुहुन्छ। ल अब चाहिँ म चाहिँ बजारतिर हिँडेँ, मासु लिएर आउँछु। अनि मासु मैदा ल्याउनु पऱ्यो होइन म्याम? अनि
मैदा हिजै ल्याएको छु मैले।
ए हो। अनि मासु के को ल्याउने? राँगाको मासु ल्याउँ, बफमा खाने भइयो होइन त। ल ल ल ल, अरू मसलाहरू छ?
मसलाहरू छन् सबै।
मोमोको पनि छ नि होइन? मोमोको मसला छँदैछ। अनि जिरा सबै, अदुवा त्यस्ता छँदैछन्, सागहरू धनियाँ सबै छँदैछ। ल म लागेँ है त, मासु लिएर आउँछु। ल ओके। मलाई 3 मिनट जति लाग्छ। चट्ट यहाँबाट यही तलतिर रहेको छ मासु चाहिँ लिन हिँडेँ म। बाटोमा अलिअलि शीत, यो तुसारो भनौँ यसलाई, शीत पनि परेको छ, सेतो भएको छ होइन, सेतो तुसारो, यो चिसो हुने गर्छ धेरै ठाउँ। यो चाहिँ तिनकुने भन्ने ठाउँ हो, तिनकुने भन्ने ठाउँ हो। सामान्यतया तिनकुनेलाई यहाँको जङ्सन पोइन्ट पनि भनिन्छ। यो सोलुखुम्बु समन्वय जिल्ला समन्वय समितिको भवन हो यो चाहिँ, यस्तो रहेको छ। यसको ग्राउन्डमा फुटबल र भलिबल खेल हुने गर्दछ। यो अग्लो भवन नेपाल टेलिकमको कार्यालय हो। यो चाहिँ नेपाल टेलिकमको कार्यालय। यो दाहिनेपट्टि हेर्ने भने नेपाली सेनाको ब्यारेक यस्तो रहेको छ। साथीहरू, म मासु लिन हिँडेको मान्छे, अरू अरू कुराहरू पनि म तपाईँहरूलाई देखाउँदै जान्छु है त, बाटोमा के के देखिन्छ है त। एकजना तामाङ सरकोमा यहाँ नेपाल टेलिकमको सल्लेरी दूरसञ्चारको कार्यालय सोलुखुम्बु रहेको छ। म चाहिँ मासु लिएर आइसकेको छु र तयार पनि भइसकेको छ मासु। अब यसको यसमा के मिसाउने?
यो पकाएको होइन, अलिअलि एकछिन छिटो पाक्छ नि त, तेल लगाएर पकाएको।
अब पकाएर राम्रो हुँदो रहेछ।
म चाहिँ पकाएरै बनाउँछु प्रायः।
त्यस्तो राम्रो हुन्छ नि, पाकिसकेको हुन्छ होइन। कतिले त अब राम्ररी पकाइ नसक्ने स्थिति हुन्छ।
काँचै हुन्छ नि त, छिटो पाक्छ। यसो गर्दा चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ। यो बन्दा हो, बन्दा चाहिँ अलिक धेरै हुन्छ होला, यति मात्रै हालौँ है त। यो धनियाँ हो, धनियाँ हो यो चाहिँ।
धनियाँ। ए।
यो चाहिँ जिरा अनि अदुवा लसुन हो।
ए, भेरी गुड।
यो चाहिँ मसला, मोमोको मसला हो यो। नुन, तेल चाहिँ मैले अघि नै हालिसकेको छु यसमा ल।
ए।
यसलाई चाहिँ यसरी मिस्ने। ढिलो मजाले, ठुलो ठुलोमा सजिलो हुन्छ नि त।
यति मिसाएपछि भयो होला होइन?
कुनैमा यत्रो बनाएको कुनैमा यत्रो यत्रो चाहिँ साइज ठिक्कको छ कि यत्रो चाहिँ राम्रो राम्रो ठिक्क ठिक्कको छ। यस्तो धेरै त्यसो गरेपछि ऊ हुन्छ कि अनसाइजको हुन्छ कि यहाँ छेउमा बेडको
यसलाई पिटाउन पुगेको रहेछ। त्यसो भए मलाई पहिले यसको डल्ला पारिसकौँ न होइन, धेरैवटा नि।
ठिक्कै एक सेट हाल्यो नि। सेटको ठिक्क पिठो चाहिँ भइसकेको छ।
यो गाउँले परिवेशकै हो, गाउँले परिवेशको मोमो बनाई अरू ठुलो खर्चिलो साधन स्रोतहरू पनि जोडिराख्नु नपर्ने।
लामो छैन।
पानी उम्लिसकेको छ। 2000मा चाहिँ राम्रो छिटो उम्लिन्छ। यो उम्लिसक्यो पानीलाई हुन्छ, अब राखिदिउँ है त। ल, अब त्यही भाँडामा हालिदिउँ। ए, उति राख्नु न, ग्यासमाथि नै राख्नु न, त्यही माथि। त्यो बन्द गरिदिए पनि भइहाल्यो। ठिक छ, अब बनाइसकियो टक्क चाहिँ। अब यसलाई पकाउन बाँकी छ है। ल साथीहरू, यस्तै छ गाउँले परिवेशको सरल तरिकाले मोमो बनाउने तरिका, कम खर्चिलो सरल तरिकाले मोमो बनाउने तरिका, जसले पनि यसरी खान सकिन्छ। त्यो अनेक स्रोत साधनहरू नै जरुरी हुँदैन, मेसिनहरू नै जरुरी हुँदैन। यसमा चाहिँ आफै ल्यायो, जीआई पाइप ल्यायो, पेल्यो होइन, यसरी गर्न सकिन्छ। हुन्छ, हाम्रो अझ चुल्हा त बन्द गरिदिँदा पनि भइहाल्यो। ल, यहीँ राखिदिउँ। छिटै पाकिहाल्छ। लु खाऊँ त अब मोमो खानुहोस्।
खानुहोस् ल छोरा। म त हातैले खान्छु ल।
म पनि हातले खान्छु। भित्रको खाएँ। बाबा, मैले भित्रको खाएँ।
हो।
यसको।
गुड।
छिटो देऊ खानु न। आहा। म त यो मासु खान्छु।
भुटेर खानु है।
खोइ नानीले पनि खाँदैछ। बाबा, मैले भित्रको खाएँ।
स्याबास।
पकाइदिउँ। खाएको अलिकति हौ। ल, हो, त्यसरी भित्रको पनि खाने ल।
बाबा।
गुड।
छ।
मिठो? कस्तो छ? मिठो छ? छोरी, कस्तो छ? मिठो छ? मिठो?
दामी छ।
अचार त मिठै हो।
दामी छ मलाई पनि।
यो अचार पनि टमाटर र यो सिलामको मिठो है।
धेरै। सिलाम र टमाटर अदुवा मिक्स छ, एकदम मिठो अचार। केही अरू रासायनिक कुरोहरू छैन क्या, रासायनिक कुरोहरू एकदम अर्ग्यानिक छ।
तर यो अर्ग्यानिकको स्वादै मिठो है।
अनि सधैँ मिठो हुन्छ त मोमो।
हो।
नानाले चाहिँ अघि हस्पिटलमा मोमो खाएको, अचार खाएको।
मोमो खानुभयो, अचार खानुभयो होइन? हो। अनि के छ, तपाईँ पनि खाँदै हुनुहुन्छ मजाले, मिठो छ?
हो।
हो, कस्तो छ?
मिठो मिठो दामी।
दामी? ओ my God.
बाबा हेर्नु।
वाउ।
भित्र नै खाएँ। नानीले पनि। आऊ।
एकदमै अजिना रहित छ। अन्य केही अमिलो त्यो एसिडिक कुराहरू पनि छैन। एकदमै मिठो रहेको छ। अर्ग्यानिकबाट बनेको साह्रै मिठो छ।
म सबै खाइदिन्छु। सबै खाइदिन्छु।
ओके।
मेरो हात त सानो सानो छ।
ठिक छ, भोलि पर्सि ठुलो भइहाल्छ। यदि धेरै मोमो खाइदिनु होला, ठुलो भइहाल्छ। ओके?
ओके। अचार चाहिँ मिठो छैन मेरो चाहिँ।
हो?
त्यसपछि अनि त्यसरी गाडी लैनु पर्ने।
ए।